नेपालमा मनसुन भित्रिएसँगै विपदका घटनाबाट हालसम्म 10 जनाको ज्यान गयो, 26 जना बेपत्ता। नागरिकता पीडितको आन्दोलनमा प्रहरीको हस्तक्षेप। अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दूतावासलाई निर्देशन। बजेट पुस्तिका सच्याएर प्रदेशको नाम राख्न सभामुखको निर्देशन। नागरिकताको माग राखेर प्रदर्शन गर्दा गर्दै एक युवक बेहोस। काठमाडौँ महानगरका 29 का अध्यक्ष ढकाललाई निलम्बन गरी कारबाहीको माग। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आउँदो शुक्रबार हुने। प्रेम चलाउनेलाई आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध प्रदर्शन। संसद भवनभित्र भएको बेथितिले लज्जाबोध हुने हरि ढकालको भनाई। स्काउटले उल्लेखनीय सफलता हात पारेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चिनिया जहाज बुधबार पोखरा विमानस्थलमा अवतरण हुने। प्रेम चलाउनेलाई न्याय दिन र पीडकलाई दण्डित गर्न सरकारसँग माग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटबारेमा छलफल सकारात्मक रहेको नवीन श्रीवास्तवको दावी। नागरिकताका लागि आमरण अनसन बसेका रामकुमार शर्मा अस्पताल भर्ना। छोरालाई पहिलो पटक चिनाउँदै राजेश पाल राईले ल्याए जन्मदिनको गीत। चलचित्र दर्पण छाया दुईकी अभिनेत्री साराले गरिन् प्रेमीसँग टिकाटालो। र भारतको मणिपुरमा 500 भन्दा धेरै गिरिजाघरमा आगजनी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। विपदका घटनाहरूबाट यस वर्ष हालसम्म 10 जनाको ज्यान गएको छ। यस वर्ष मनसुन सुरु भएसँगै विपदका घटनाबाट हालसम्म 10 जनाको ज्यान गएको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदका घटनाबाट हालसम्म 10 जनाको ज्यान गएको जानकारी दिनुभयो। यस्तै 6 जना घाइते, 26 जना बेपत्ता र 54 घर पूर्ण रूपमा क्षति भएको पनि उहाँले बताउनुभयो। उहाँले असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण शंखासोभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बढी असर परेको बताउनुभयो। नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा आन्दोलनरत सर्वसाधारणमाथि प्रहरीले बल प्रयोग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै नागरिकता पीडित संघर्ष समितिले माइतीघरमा प्रदर्शन गरिरहेको छ। मंगलबार भने प्रहरीले उक्त आन्दोलनमा हस्तक्षेप गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मसिद्ध आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ। तर उक्त व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन छन्। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्धन समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री साउदले उक्त कुरा बताउनु भएको हो। उहाँले भारतले बनाएको नयाँ संविधान भवनभित्र राखेको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू पनि समेटिएको विषय भारत सरकारको आधिकारिक धारणा आएको बताउनुभयो। उहाँले अखण्ड भारतको नक्सा म्युरलमा सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको भनी नक्सामा लेखिएको र राजनैतिक विषय नभएको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा भारतका विदेश मन्त्रीबाट आएको बताउनुभयो। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको समितिलाई स्पष्ट पार्नुभयो। उहाँले अखण्ड भारतको नक्सा भन्दा पनि चित्र भएको बताउनुभयो। उहाँले अखण्ड भारतको नक्साको विषयमा आफूले संचार माध्यममा नेपाल सरकारलाई स्पष्ट आधिकारिक जानकारी नआई बोल्न नमिल्ने भएकाले पनि जानकारी नभएको बताएको स्पष्ट पार्नुभयो। सभामुख देवराज घिमिरेले मन्त्रालयगत कार्यक्रम समावेश भएको पुस्तकहरूमा प्रदेशको नाम राख्न सरकारलाई निर्देशन दिनुभएको छ। शहरी विकास मन्त्रालयबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश गरिएको पुस्तकमा लुम्बिनी प्रदेशको नाम समावेश नभएपछि नेकपा एमाले नियम आपत्ति गरेको थियो। शहरी विकास मन्त्री सीता गुरुङले यदि त्रुटि भएको रहेछ भने सच्याउने बताउनुभयो। सभामुखले सरकारको प्रतिबद्धता आइसकेकाले पनि छलफल अगाडि बढाउने बताउनुभयो। तर एमाले सांसद छविलाल विश्वकर्माले प्रदेश सभाले राखिसकेको नाम बजेट पुस्तिकामा नराख्नु संविधान विपरीत हुने बताउनुभयो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रदेशको नाम छुट्याउनु सरकारको गल्ती भएको बताउनुभयो। तर सभामुखले रुलिङ गरिसकेपछि पनि आफूले भनेअनुसार नै रुलिङ हुनुपर्छ भनिरहेको हो भने अर्कै ठाउँमा पुग्ने बताएपछि सभामुखले प्रतिनिधि सभाको बैठक रोकेर दलका प्रतिनिधिहरूको छुट्टै छलफल राख्नुभयो। दलका प्रतिनिधिसँगको छलफलपछि पुनः सुरु भएको संसद बैठकमा सभामुख घिमिरेले मन्त्रालयगत कार्यक्रम समावेश पुस्तिकामा प्रदेश सभाबाट पारित भएको प्रदेशको नाम छुटेको भए तत्काल सच्याउन निर्देशन दिनुभयो। नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शनमा उत्रेका एक युवक बेहोस भएका छन्। नागरिकता पीडित संघर्ष समितिले माइतीघरमा गरेको प्रदर्शनमा सहभागी एक युवा बेहोस भएका हुन्। उनलाई अस्पतालमा उपचारका लागि लगिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै प्रदर्शन भएको हो। निषेधित क्षेत्रमा प्रदर्शन भएको भन्दै प्रहरीले बल पनि प्रयोग गरेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकमा जन्मसिद्धका आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था छ। सामाजिक विकास समाज अनाम नगरले धोबी खोलाको सरकारी जग्गा गुठी लगेर हिनामिना गर्न खोज्ने काठमाडौँ महानगरपालिका 29 वडा नम्बरका वडाध्यक्ष कुश ढकाललाई तत्काल निलम्बन गरी कारवाही प्रक्रिया अगाडि बढाउन माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समाजले उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, सीआईबी, काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराएको हो। वडाध्यक्ष ढकालले साबिक बानेश्वर महादेव स्थान वडा नम्बर 5 किता नम्बर 143 को जग्गा मध्येकै स्थानीय समुदायको हितमा प्रयोग हुँदै आएको साबिक धोबी खोलाको सरकारी जग्गालाई नक्कली गुठियार र मोही खडा गरी गुठीको नाममा दर्ता गरी झण्डै 2 अर्ब मूल्य पर्ने धोबी खोलाको 12 रोपनी भन्दा बढी जग्गा बिक्री गरी खाने योजनाका साथ सरजमिन मुचुल्का खडा गरी कालमोचन गुठी शाखा कार्यालय त्रिपुरेश्वरमा दर्ताका लागि 77 साल फागुन 9 गते सिफारिस गरी आफ्नो पदीय मर्यादा भुलेको आरोप लगाउनु भएको छ। धोबी खोला सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्न संलग्न हुनु भ्रष्टाचार भएको भन्दै वडाध्यक्ष ढकाललाई तत्काल निलम्बन गरी छानबिन गर्न समेत आग्रह गरिएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर आउँदो शुक्रबार हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो शुक्रबार प्रत्यक्ष प्रश्नोत्तर गर्नुहुने भएको छ। सभाको मंगलबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा निवाली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम शुक्रबार हुन लागेको जानकारी दिनुभएको हो। उहाँले प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि सबै सदस्य संख्यालाई वर्णानुक्रम अनुसार हरेक समूहमा 15 जना सदस्य रहने गरी जम्मा 17 समूहमा विभाजन गरेको बताउनुभयो। यो महिना भने समूह 1 मा रहेका प्रतिनिधि सभा सदस्यहरूको पालो रहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध जिल्ला अदालत काठमाडौँ बाहिर प्रदर्शन भएको छ। वृहत नागरिक आन्दोलनको ब्यानरमा भएको प्रदर्शनमा चलाउने स्वयं सहभागी हुनुभएको थियो। प्रदर्शनमा सहभागीहरूले विद्यालयमा हुने अपराधीकरणको अन्त्य गरौं, न्याय हराए कहाँ जाने जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका छन्। उपप्राध्यापक प्रेम चलाउनेमाथि 20 असोज 2077 आक्रमण भएको थियो। उनीमाथि आक्रमण गरेको अभियोगमा नेवी संघका हरिआचार्य, योगेन्द्र रावल लगायत विरुद्ध दायर भएको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। सरकारले त्यही मुद्दा फिर्ता लिने निर्णय गरेकाले चलाउनेले सोमबारबाट अनसन सुरु गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले संघीय संसदभित्र नै भएको व्यथितिबाट आफूहरू लज्जाबोध भएको टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले संसद सचिवालयका कर्मचारीलाई खाजा भत्ता समेत हुने तर 12 घण्टा काममा खटिएका मर्यादा पालकहरूको पनि एक पैसा पनि भत्ता नहुने विभेदले आफूहरूलाई लज्जाबोध गराएको बताउनु भएको हो। यसैगरी उहाँले संघीय संसद सचिवालयमा छानो टाल्नका लागि आएको पैसा र डिप बोरिङका लागि निकासा भएको रकम खर्च नभएकाले त्यसको छानबिन गर्न सरकार र सम्बन्धित निकायसँग माग गर्नुभयो। व्यथितका कुराहरू गरिरहँदा मित्र राष्ट्र चीन सरकारले बनाइदिएको यो बिल्डिङ शहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो बिल्डिङको व्यथिति कुरा उठाउँदैछु। शहरी विकास मन्त्रालयका छानो टाल्नका लागि बजेट आउँदो रहेछ। यो वर्ष पनि चाहिन्छ। यही कम्पाउन्डभित्र पानीको समस्या समाधान गर्न डिप बोरिङ खोलिएको रहेछ। पानी आउँदैन, भुक्तानी भएछ। उहाँले भन्नुभयो, यही भित्र संसद सचिवालयका कर्मचारीको खाजा भत्ता छ। मर्यादा पलक दाजुभाइ दिदीबहिनीहरूको 12 घण्टासम्म यहाँ ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई एक पैसा पनि भत्ता पनि छैन। यो विभेद यहीँभित्र भएको विभेद व्यथिति आँखा अगाडिको यो व्यथिति हेरिरहँदा चाहिँ लज्जाबोध हुन्छ। म सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, उहाँको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल स्काउटले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हात पारेको बताउनु भएको छ। मंगलबार नेपाल स्काउटको 72औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल स्काउटले दक्षिण एसियामा स्काउटमा सबैभन्दा बढी सदस्यता लिन सक्नु साथै अन्तर्राष्ट्रिय स्काउटका कार्यक्रमहरू नेपालमा सञ्चालन गर्नुले पनि स्काउटले राम्रो काम गरिरहेको प्रमाणित हुने बताउनुभयो। उहाँले कोरोना महामारीका बेलामा पनि स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले देशमा आइपर्ने प्राकृतिक एवं अन्य विपदको समयमा विपद व्यवस्थापन र प्रभावितको उद्धार कार्यका लागि लाग्न नेपाली स्काउट सदैव अग्रमोर्चामा रहँदै आउनु राम्रो भएको भन्दै अझ यसलाई अगाडि बढाउँदै लैजानुपर्ने बताउनुभयो। जनवरी 1, 2023देखि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बुधबार पहिलो अन्तर्राष्ट्रिय उडान हुने भएको छ। चिनिया जहाज सिचुवान एयरलाइन्स 130 जना यात्रु बोकेर पहिलोपटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भएको हो। चीनको छेन्दु तियानफु अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर उडान भरेर जहाज बुधबार 9:30 बजे पोखरा विमानस्थलमा अवतरण गर्ने कार्यतालिका रहेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उक्त जहाज एक घण्टा पोखरामा होल्ड भएर फेरि काठमाडौँ नै जाने र सोही दिन चीन फर्कने समेत निरौलाको भनाइ छ। खास गरी दक्षिण एसियामै पहिलोपटक पोखरामा आयोजना गरिएको ड्रागन बोट रेस फेस्टिभलको अवसरमा चार्टर फ्लाइट हुन लागेको हो। पोखरा महानगरपालिका, चिनिया दूतावास र पर्यटन बोर्डको संयुक्त कार्यक्रममा असार 8 र 9 गते पोखरामा बोट रेस आयोजना हुँदैछ। सोही बोट रेस कार्यक्रमका लागि खेलाडीसहित 120 भन्दा बढी चिनिया पर्यटकहरू उक्त जहाज मार्फत नेपाल आउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्राध्यापक प्रेम चलाउनेलाई न्याय दिन र पीडक नेविसंघका विद्यार्थीहरूलाई दण्डित गर्न सरकारसँग माग गर्नुभएको छ। आक्रमणमा संलग्नलाई लागेको मुद्दा फिर्ता लिने सरकारको निर्णयप्रति उहाँले आपत्ति समेत जनाउनुभयो। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, विश्वविद्यालय जस्तो क्षेत्रमा यसरी गुण्डागर्दी शैलीमा मरसन्न हुने गरी कुट्नेहरूलाई नछाडौं। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, कृपया यो गल्ती सच्याउनुहोस्, पीडितलाई न्याय दिनुहोस्। त्रिभुवन विश्वविद्यालयका समाजशास्त्रका उपप्राध्यापक चलाउनेलाई विश्वविद्यालय परिसरमै 2077 साल असोज 20 गते आक्रमण भएको थियो। उनीमाथि आक्रमण गरेको अभियोगमा नेविसंघका कार्यकर्ताहरू जिल्ला अदालत काठमाडौँको अदालतमा मुद्दा विचाराधीन छ। सरकारले यही मुद्दा जेठ 30 गते फिर्ता लिने निर्णय गरेपछि चलाउनेले सोमबारबाट अनसन पनि सुरु गर्नुभएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटबारे छलफल सकारात्मक दिशामा अगाडि बढिरहेको बताउनु भएको छ। मंगलबार लुम्बिनीमा आयोजित योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भारत र नेपाल सरकारबीच हवाई रुटबारेमा भइरहेको छलफल सकारात्मक रूपमा अगाडि बढेको र सकारात्मक नतिजा आउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई अझ बढी आवश्यक रहेको र सोही अनुसार भारत अगाडि बढिरहेको बताउनुभयो। उहाँले पछिल्लो समय योगा नेपाल र भारतमा मात्रै नभइकन विश्वभर नै फैलनु खुसीको विषय भएको बताउनुभयो। नागरिकता समस्या समाधानको माग गर्दै आमरण अनसनमा बसेका माओवादी केन्द्रका केन्द्रीय सदस्य राजकुमार शर्मा अस्पताल भर्ना हुनुभएको छ। 5 दिनदेखि माइतीघर मण्डलामा आमरण अनसन बस्दै आएका नेता शर्माको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि रातिबाट वीर अस्पताल भर्ना गरिएको हो। शर्माकी श्रीमती इन्दु शर्माले राति सुगर र प्लेटलेट्स बढेका कारण सरकार पक्षले नै अस्पताल भर्ना गरेको बताउनुभयो। उहाँले प्लेटलेट्स अलिअलि सुधार आए पनि सुगर कन्ट्रोलमा नआएको बताउनुभयो। नेता शर्मा अझै आमरण अनसनमा नै हुनुहुन्छ। डाक्टरले मुखबाट खाना खानका लागि आग्रह गरे पनि नेता शर्माले आफू आमरण अनसनमा बसेका कारण माग पूरा नभएसम्म खाना नखाने अडान लिनु भएको छ। डिस्चार्ज भएमा पुनः माइती घरमा नै गएर अनसन बस्ने उहाँको तयारी छ। माइती घरमा अनसन बस्दै आएका शर्मालाई त्यहाँ टेन्ट बनाउन दिएन। पानीमै रुच्दै भिज्दै अनसनलाई निरन्तरता दिएका कारण झन बिरामी परेको श्रीमती शर्माको भनाइ छ। संसदबाट पारित नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको थियो, तर सर्वोच्च अदालतमा त्यस विरुद्ध परेको रिटमा सुनाइ हुँदा अदालतले मुद्दामा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो।
गायक राजेश पाल राईले पहिलो पटक छोरा साइरमलाई औपचारिक रूपमा चिनाएका छन्। विवाह र छोराबारे मौन रहेका उनले मंगलबार पहिलो पटक छोरा साइरमलाई समर्पित गर्दै गीत सार्वजनिक गरेका हुन्। ह्याप्पी बर्थडे साइरम भन्दै उनले लिरिकल शैलीमा जन्मदिनको गीत ल्याएका हुन्। छोराको पहिलो जन्मदिनमा ल्याएको यो गीतमा राजेश पालले छोराप्रतिको प्रेम र माया दर्शाएका छन्। भिडियोमा छोराको तस्बिर पनि समावेश गरिएको छ। राजेश पालकै संगीत र स्वरमा रहेको गीतमा अग्नि साम्पाङ राईको शब्द रहेको छ। राजेशकै आफ्नै स्टुडियोमा रेकर्ड भएको यो गीत विशुद्ध छोराप्रति समर्पित छ। तुलसी घिमिरे निर्देशित फिल्म दर्पण छाया दुईकी अभिनेत्री सारा कार्कीले प्रेमीसँग टिकाटालो गरेकी छन्। आइतबार अमेरिकामा आयोजित समारोहमा यी दुईले एंगेजमेन्ट गरेका हुन्। यही फिल्मका डेब्यू कलाकार फिरोज तिमसिनासँग उनी केही समयदेखि प्रेम सम्बन्धमा थिइन्। यो फिल्म बक्स अफिसमा असफल भए पनि यी दुईको प्रेम सम्बन्धले भने त्यसयता निरन्तरता पायो। दुवैले सामाजिक सञ्जालमा इन्स्टाग्राममा फोटो सेयर गरेका छन्। सधैँभरिका लागि नयाँ सुरुवात लेख्दै साराले तस्बिर सेयर गरेकी छिन्। इङ्गेजमेन्ट औँठी देखाउँदै उनीहरूले रोमान्टिक तस्बिर पनि सार्वजनिक गरेका छन्। दर्पण छाया 2मा साराको शीर्ष भूमिका रहेको थियो। फिल्म असफल भएपछि उनी अमेरिकातिर लागिन्। फिरोज भने नेपालमा रहँदा भोइस अफ नेपाल र नेपाल आइडल जस्ता रियालिटी सोमा व्यस्त थिए। भारतको मणिपुर राज्यमा फैलिएको जातीय आतंकका कारण त्यहाँको जनजीवन अत्यन्तै जटिल बनेको छ। 1.5 महिना भन्दा बढी समयदेखि बढिरहेको आतंकका कारण 100 जना भन्दा धेरैको ज्यान गएको छ। आतंकका कारण 390 जना घाइते भएका छन् भने 50,000 भन्दा धेरै मानिस आश्रयस्थलमा पुगेका छन्। योभन्दा ठूलो संख्यामा मानिसहरू आफ्नै घर र समुदायमा कष्टकर जीवन जिउन बाध्य भएको बीबीसी हिन्दीले जनाएको छ। अहिले फरक जातका मानिससँग बोलचाल समेत बन्द भएको र यसले समुदायमा विभाजन गरिरहेको बीबीसी हिन्दीको अवलोकन प्रतिवेदनमा उल्लेख छ। जातीय आन्दोलनमा अहिले धार्मिक द्वन्द्वमा परिणत भएको पनि बताइएको छ। 508वटा भन्दा धेरै गिर्जाघरमा आगजनी भएको छ। धार्मिक अगुवा लक्षित आक्रमण बढेको स्थानीयहरूले बताएको बीबीसी हिन्दीले जनाएको छ। मणिपुर राजधानी इम्फालमा रहेको उच्च अदालतले सरकारलाई राज्यको सबैभन्दा ठूलो समुदाय मैतेईलाई पनि जनजातिको हैसियत दिन आदेश दिएपछि मैतेई र कुकी समुदायबीच झडप सुरु भएको हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।